कुञ्जिनी खण्डकाव्यको कथावस्तु। प्रस्तुत खण्डकाव्यको आख्यान समाजमा प्रचलित घटनामा आधारित छ। समाज सापेक्ष यथार्थ घटना आधारित भएकोले कुञ्जिनीलाई सामाजिक खण्डकाव्य भनिन्छ। यस खण्डकाव्यको कथावस्तु गजुरी पेडाको कोल्पु नदीको तीरबाट प्रारम्भ भएको छ। कोल्पु खोला नजिकै झिल्टुङ गाउँमा बस्ने गोरे राहुत घाँस काटेर फर्कँदा कोल्पु नदीको तीरमा बसेर गीत गाउँछ। गीत गाएको सुनेर कुञ्जिनी पनि भेडा चराउन त्यतातिरै लिएर आउँछे। गोरे र कुञ्जिनीबीच प्रेम माया संवाद चल्छ। प्रेम माया संवादको माध्यमबाट गोरे र कुञ्जिनीले वैशालु जीवनको भावनाहरू साटासाट गर्छन्। उनीहरूको प्रेम बलियो हुँदै जान्छ। कुञ्जिनीले प्रेम प्रकट गरेपछि गोरे राहुत असाध्यै खुसी हुन्छ। एकदिन गोरे कुञ्जिनीलाई माग्न कुञ्जिनीका बाबु ठालुसिंह कहाँ जान्छ। गरिब तथा निम्नवर्गीय गोरे कुञ्जिनीलाई माग्न आएकोमा ठालुसिंहले तथानाम गाली गर्दै भन्छ। तारामण्डल छाना तेरो तिते फापर खाना, भिरको सानो मकै बाँदर हाँक्छन् निकै ताना। नाक छोप्ने टालो छैन टोपी कालो हाँडी, ठालुसिंहकी छोरी माग्ने खस्रा हात माडी। त्रिशुलीमा डुबी आइने मेरी छोरी लिन, नत्र भिरको भालुलाई जा जा मैले दिन। यसरी ठालुसिंहले गोरेलाई भिरको भालु र मकै बाँदर भन्दै अपमानित गर्छ। गोरे अपमानित भई फर्कन्छ। त्यसको केही दिनपछि मावल गएको कुञ्जिनीले साँझ परिसक्दा पनि नफर्किएकोले ठालुसिंह निकै चिन्तित हुन्छ। आकाशमा बादल मडारिएकोले ठालुसिंह झन चिन्तामग्न हुन्छ। उता गोरे कुञ्जिनी कुन बेला आउली भनेर कोल्पु तीरमा बसेर प्रतीक्षा गरिरहेको हुन्छ। कोल्पु खोलामा भेल बढेको छ। त्यसै बेला परबाट केही मानिस आएको देख्छ र उसले चिन्न नपाउँदै खोलामा हाम फालेको र चिच्याएको नारी आवाज सुन्छ र भेलमा हाम फाल्छ। खोलामा हाम फालेर पौडेर कुञ्जिनीलाई फेला पार्छ र बोकेर घर लगिदिन्छ। यसरी कुञ्जिनीलाई बचाएर ल्याएको देखेर ठालुसिंह खुसी भई उसको बिहे गोरेसँग नै गरिदिने विचार प्रकट गर्छ। त्यसै बेला गोरेलाई जागिरको क्रममा जर्मनको लडाईँमा जानुपर्ने हुन्छ। गोरे कुञ्जिनीलाई सम्झाई बुझाई चन्द्रगिरीबाट काठमाडौँ ल्याई नमस्कार गरी लडाईँमा जान्छ। त्यसपछि ठालुसिंहले कुञ्जिनीलाई गोरे फर्कने आशा नगर्न सल्लाह दिन्छ र लखन लेप्टेनको छोरा सेतेसँग बिहे गरिदिने विचारले कुरो छिन्न गजुरी पेडा जान्छ। आफ्नो इच्छा विपरीत लखन लेप्टेनको छोरा सेतेसँग बिहेको कुरा छिनिसकेको थाहा पाएपछि कुञ्जिनीको मुटु छियाछिया हुन्छ। उता गोरे बजरिस्तानको लडाईँमा घाइते भई नेपाल र कुञ्जिनीलाई सम्झँदै मर्छ। यता कुञ्जिनीको बिहे जबरजस्ती गरिदिन थालेपछि बिहेका दिन गहना र कपडा सजिएकी कुञ्जिनीले माइतीका आँखा छलेर त्रिशुलीमा हाम फालेर मर्छन्। अहिले पनि कोल्पु नदीको तीरमा राति राति एकजोडी छाया देखिन्छ भन्ने त्यहाँका मानिसहरूको भनाइ छ। यसरी आख्यानीकरणका दृष्टिले कुञ्जिनी खण्डकाव्य प्रबल छ। कहीँ कहीँ कविको कवितात्मक अस्तव्यस्तै थिचे पनि कथावस्तु श्रृङ्खलाविहीन नभई त्रिशुली जस्तै सलल्ल बगेको छ। यसमा कतै कतै भावनात्मक रह छन् भने कतै कथावस्तुको आयाम विस्तारित भएको छ। प्रस्तुत आख्यानको मूल स्रोत कोल्पु नदी वरिपरि बस्ने समाज हो। लोककथाका रूपमा त्यस समाजमा परम्परादेखि प्रचलित हुँदै आएको कथावस्तुलाई समावेश गरी कुञ्जिनी खण्डकाव्यलाई सामाजिक स्वरूप दिने प्रयास वास्तविकतामा परिणत भएको छ। खण्डकाव्यकार देवकोटाले कथावस्तुको अन्तःप्रवाहलाई खण्डित हुन नदिन आफै सूत्रधारको कार्य गरेका छन् र प्रत्येक सर्गको प्रारम्भमा संक्षिप्त घटनाक्रम प्रस्तुत गरेका छन्।